ओम साईराम। सम्पूर्ण जगतका हाम्रा साईरामहरू साथै सम्पूर्ण धर्म सम्बन्धी आस्था राख्ने बाहेक अन्य सम्पूर्णमा नमन गर्दै म आफ्नो बाबाप्रतिको कुराहरू आज बोल्ने मौका पाएकोमा ज्यादै नै खुसी छु। साई बाबाको विषयमा सबभन्दा पहिला म क्लास 9 मा पढ्दा बिदाको बेलामा काठमाडौँ जाने मलाई मौका पर्यो र काठमाडौँमा लाजिमपाटमा मेरो भेनाजु हुनुहुन्थ्यो र बिहान उठेपछि बिहान पख मैले के देखेँ भन्दाखेरि सानो टोलमा बाबाको फोटो देखेँ अनि भेनाजुले दुईटा धुप बालेको देखेँ। अनि मलाई के फिल भयो भन्दाखेरि यो त भेनाजुको बुवा पनि होइन, कोही पनि होइन, किनभने मेरो पहिलो दर्शन भनेको बाबासँग त्यति बेला टच भएको हो, जुन बेला मलाई बाबा सम्बन्धी कुनै जानकारी नै थिएन। त्यसपछि मैले भेनाजुलाई प्रश्न गरेँ, भेनाजु यो कसको फोटो हो भन्दाखेरि भेनाजुले यो इन्डियाको साई बाबाको फोटो हो भनेर उहाँले उत्तर दिनुभयो। मलाई जिज्ञासा बढ्यो। त्यसपछि यो बाबाको विषयमा अलिकति जानकारी दिनु न भन्दाखेरि उहाँले त्यही कुराहरू चाहिँ उहाँले पनि बुझेका, पुट्टपर्ती त उहाँ जानुभएको छैन, काठमाडौँमै हाम्रो उहाँलाई पनि टच कसरी गरायो भन्दाखेरि एउटा गायक थियो, मलाई नाम बिर्सेँ मैले, र अर्को चाहिँ हाम्रो उदित नारायण झा, उहाँहरू दुईजना तिनजना सोल्टी होटलमा काम गर्नुहुँदो रहेछ। र त्यति बेला चाहिँ हाम्रो उदित नारायण झा दाइले चाहिँ हाम्रो भेनाजुसँगलाई चाहिँ यसरी चाहिँ यो बाबा हो भनेर उहाँहरूले सबै चिनाएको भएर र हाम्रो अर्को दाई काठमाडौँकै गायक हुनुहुन्थ्यो, उहाँले चाहिँ परिचय गराइदिनु भएछ, उहाँलाई सबै कुराहरू बुझाइदिनु भएछ। त्यसपछि आएर मलाई पनि अलिकता मनमा के लाग्यो भन्दाखेरि स्वच्छ रूपमा हेर्दाखेरि होइन, पवित्र रूपमा हेर्दाखेरि, आफ्नो भित्री आँखाले हेर्दाखेरि के देखियो भन्दाखेरि हामीले त अहिलेसम्म भगवान्को एउटा रूप त हामीले फोटो मात्रै देखेको हो र अरू त कुरा हामीले केही पनि देखेको थिएन। तर बाबा प्रत्यक्ष हुनुहुन्छ, भगवान् प्रत्यक्ष हुनुहुन्छ भन्ने कुरा उहाँहरूले जानकारी दिइसकेपछि मलाई पनि अलिकति मनमा चासो भयो। जुन बेलामा हेटौँडामा फेरि फर्केर आएँ, आइसकेपछि त्यसपछि मेरो लामो ग्याप भयो। ग्याप भइसकेपछि अनि मैले आफूले मनमा लागेको बाबाको चाहिँ खोजी गर्न थालेँ। लाग्दाखेरि यहाँ पनि धेरै कम, धेरै कम रहेछ। पछि चाहिँ मलाई भगवान् बाबाका पुर्याउने, हामी भन्छौँ कि बाबा आमा बाजे बजैले धर्मको कुराहरू सिकाउनुपर्छ बालबालिकाहरूलाई भनेर भन्छ, तर मेरो ठिक अपोजिट भयो। किन अपोजिट भयो भन्दाखेरि मलाई भगवान् बाबाका पुर्याउने, मेरो परिवारलाई भगवान् बाबाका पुर्याउने मेरो एक मात्रै छोरा रतिश जङ थापाले हामीलाई भगवान् बाबासँग लगेर टच गराइदिनु भयो, सङ्गठनमा गएर टच गराइदिनु भयो। किन भन्दाखेरि म एउटा साङ्गीतिक लाइन गीतकार साथै सङ्गीतको लाइनमा हिँडेको मान्छे। बाबु सानो 4 वर्षको हुँदा, 4 क्लासमा पढ्दाखेरि उसले म यहाँ केटाहरूलाई अथवा गायकहरूलाई चाहिँ प्र्याक्टिस गराउनुलाई घरमा बस्दाखेरि अनि ऊ पनि होमवर्क गरेर साइडमा बस्थ्यो र म्युजिक लाइनमा सकेसम्म मेरो छोराले नजाओस्, उसले पढोस्, राम्रो गरोस् भन्ने मेरो चाहना थियो। र कलाकारहरूलाई आउँदाखेरि प्र्याक्टिस गराउँदाखेरि ऊ सुनेर बस्थ्यो। अनि त्यो सुन्दा सुन्दा मैले हरेकचोटि भन्थेँ उसलाई, क्लास 9 सम्म पुग्दाखेरि पनि उसले म्युजिकमा एकदमै इन्ट्रेस्ट बढी गर्न थाल्यो। अनि मैले भने बाबु एसएलसी दिइसकेपछि बल्ल तिमी यसमा लाग, योभन्दा अगाडि नलाग भन्दाखेरि क्लास 10 मा पुगिसकेपछि मैले रोकेको जुन म्युजिकमा उनीलाई रोकेको थियो त्यो मबाट रोक्न सकेन। त्यही म्युजिकको कारणले गर्दाखेरि पनि बाबुलाई भगवान्सँग टच गराइदियो। किनभने बाबाले त यहाँ घरमा म्युजिक गर्न दिँदैन, बाबाले मात्रै गर्ने हो, मलाई पढ्नुपर्छ भन्छ भनेर। अनि हाम्रो छिमेकीको हाम्रो भाउजू, आफ्नो रिलेसन पर्ने भाउजू सुशीला रोका साइराम हुनुहुन्छ, उहाँले फर्स्ट टाइम बाबुलाई लिएर केन्द्रमा गयो। केन्द्रमा गइसकेपछि ऊ पटक पटक उसलाई किन गयो भनेर पछि बाबुलाई भन्दाखेरि बाबा त्यहाँ त भजन हुँदो रहेछ, मैले हार्मोनियम समात्न पायो, मैले तबला समात्न पायो भनेपछि उसले खोजेको चिज त्यहाँ आयो। त्यो भनेको भगवान्ले उसलाई के गरेको रहेछ त, उसलाई चाहिँ मन पराएर, उसलाई चाहिँ स्वीकारेर भगवान्ले चाहिँ आऊ तिम्रो बाटो यो हो भनेर बाबुलाई चाहिँ डोराएर त्यहाँ लगिसकेपछि आजभन्दा भोलिभन्दा त्यस्तै गरे बाबु लगातार जान्छ भने यो कहाँ जान्छ त यो भनेर खोजी गर्दै जाँदाखेरि त लास्टमा त सत्यसाई केन्द्रमा नै जाँदो रहेछ। अनि त्यसपछि आएर म लगायत मेरो मिसेस पछि गयो, त्यसपछि आएर दिदीहरू गयो। घरको परिवारको माहौलै हजुरहरूले अहिले देखिरहनु भएको छ म कसरी चेन्ज भयो भन्ने। एउटा मगर घरमा जन्मेको बच्चा जसको घरमा चाहिँ सम्पूर्ण खानापिनादेखि लिएर सबै कुराहरू चाहिँ अलिक फरक ढाँचाको हुन्छ, तर आज म पुरै परिवर्तन भएर मेरो साथीहरूले नै भन्छ तिमीले एउटा जनै मात्रै लाउनु बाँकी छ, अब सबै चेन्ज भइसक्यो भन्न थालिसक्यो। त्यसले गर्दाखेरि मैले साथीहरूलाई सम्झाउँछु, मलाई हिजो थाहा थिएन, मैले केही जानकारी थिएन मलाई, त त्यही कारणले गर्दाखेरि मैले त्यो बाटो ओगट्न पाएन। मलाई पनि हिजो कसैले भन्ने मान्छे भेटेको भए सायद म पनि त्यति बेलै चेन्ज हुन्थेँ होला। त्यसले गर्दाखेरि आफूलाई परिवर्तन गर्ने चाहिँ मैले एकदमै ढिलो महसुस गरेँ। बाबाका प्रवेश गर्ने नै मैले बाबासँग टच हुनु पनि मलाई एकदमै लेट भयो जस्तो लाग्यो। तर आफूलाई त्यो चाहिँ दुःख छैन, किनभने अबको जीवन चाहिँ पुरै भगवान् बाबामा नै समर्पण गरिसकेको छौँ हामीले। र पहिलोचोटि हामी अब प्रवेश त्यहाँ गरिसकेपछि भजनहरूमा आबद्ध भए, साई केन्द्रमा चाहिँ आबद्ध भएर हामी नगर सङ्कीर्तनदेखि लिएर सेवाको कामदेखि लिएर भगवान् बाबालाई मलाई टच बढी गर्नका कारण के हो भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ मलाई आकर्षण गरेको त्यही पाँचवटा कुराले आकर्षण गर्यो। सत्य, धर्म, शान्ति, प्रेम, अहिंसा जुन कुरा थियो। र हरेक धर्ममा जाने बाटोहरू फरक फरक छ, हामी काठमाडौँ जानु पर्यो भने पनि, तर पुग्ने ठाउँ त एउटै हुन्छ। त्यसैले गर्दाखेरि एउटै मात्रै आध्यात्मिक सोच भएको संस्था हो जुन साई केन्द्र, जसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ मुस्लिम पनि प्रवेश गर्न सक्छ, त्यहाँ बौद्धिस्ट पनि प्रवेश गर्न सक्छ, त्यहाँ क्रिस्चियन पनि प्रवेश गर्न सक्छ। संसारमा रहेका विभिन्न किसिमको आफ्नो आफ्नो धर्म मान्यता पनि यो एउटा यस्तो छाना हो, यो एउटा यस्तो घर हो, यो एउटा यस्तो केन्द्र हो। त्यसले गर्दाखेरि मन्दिर भन्ने हाम्रो साई केन्द्रमा हुँदै हुँदैन, किनभने केन्द्र भनेपछि केन्द्रमा जो पनि अटाउँछ, एउटा सानो मुटुभित्र संसार अटाउँछ भने बाबाकोमा पनि के हुन्छ त भन्दाखेरि सबै धर्म चाहिँ अटाउने भएको कारणले गर्दाखेरि मलाई सबैभन्दा ठुलो कुरा चाहिँ त्यसले टच गर्यो। मलाई छोएको कारण चाहिँ सबैलाई चाहिँ सबै धर्म एउटै हो भन्ने चाहिँ फिल मलाई यहाँ गरायो। यो हिन्दू, यो धर्म, यो मुसलमान, यो बौद्धिस्ट भन्ने नै छुट्याएन त्यहाँ। त्यसैले गर्दा सबैलाई एक ठाउँमा समेटेको कारणले गर्दा सबभन्दा ठुलो आकर्षण चाहिँ मलाई त्यो विषय भयो। र त्यसपछि म सदस्यको रूपमा प्रवेश गरेर श्री सत्य साई केन्द्र हेटौँडामा प्रवेश गरिसकेपछि नियमित रूपमा त्यहाँ भएका गतिविधिहरूमा सहभागी हुने मौकाहरू पाएँ, सिक्ने मौकाहरू पाएँ। र अब पुट्टपर्तीको यात्रा चाहिँ सुरुवात जानु मलाई ज्यादै नै इच्छा लाग्यो। भगवान्को चाहिँ चरणमा चाहिँ आफूलाई चाहिँ समर्पण गर्नको लागि, भगवान्को दर्शन पाउनको लागि आतुर भएँ म। त्यसपछि 2064-65 सालतिरको कुरा हुनुपर्छ, पहिलो पटक मैले भगवान् बाबाका जाने मौका पाएँ। र सबैभन्दा पहिला त्यहाँ पुगिसकेपछि अनि त्यसपछि हामी यहाँबाट गयौँ सबैजना। सबैजना गइसकेपछि मेरो पहिलो यात्रा चाहिँ 64-65 सालतिर हुनुपर्छ। र त्यो बेलामा मैले भगवान् बाबाका पुट्टपर्ती प्रवेश गर्नुभन्दा अगाडि हामी पहिला शिरडी गयौँ। शिरडीबाट चाहिँ पहिलो दर्शन शिरडीमा गर्नुपर्छ भनेर हामी शिरडी गयौँ। शिरडीमा 2 दिन बसेर त्यहाँ दर्शन गऱ्यौँ। त्यहाँ पनि एकदमै आनन्द लाग्यो। भगवान्को चाहिँ त्यहाँ विविध किसिमको कुराहरू चाहिँ चर्चा परिचर्चाहरू सुनियो, सबै कुराहरू हेरियो। त्यसपछि मलाई अझै पनि आतुर पुट्टपर्ती म कहिले पुग्ने। त्यसपछि पुट्टपर्ती जब पुगेँ त्यहाँबाट शिरडीबाट, त्यसपछि मलाई के फिल भयो भन्दाखेरि यति पिस बाबाको त्यो अब स्टेसनबाट चाहिँ रेलवे स्टेसनबाट चाहिँ हामी गइसकेपछि जब गेटमा पुग्यो, गेटमा पुग्दाखेरि नै मलाई के भयो त भन्दाखेरि ज्यानमा चाहिँ मैले सोचेको, मैले चाहेको, मैले जिन्दगीमा चाहिँ नपाएको कुरा सायद मैले यहाँ पाउँछु होला भन्ने जस्तो लागेर चाहिँ मन्दिरभित्र जब प्रवेश गरेँ, गेटभित्र जाने बित्तिकै अगाडि भगवान् बाबाको चाहिँ मा गणेशको मूर्ति रहेछ। र त्यो मूर्तिमा दर्शन गरेर लगभग लगभग हामी 5-7 दिन बस्यौँ। त्यहाँ बस्दाखेरि त्यहाँको माहौल नै मेरो जिन्दगी पुरै चेन्ज गरिदियो। त्यहाँ संसारमा मैले त्यति पिस, म धेरै ठाउँमा डुले तापनि त्यहाँ यति पिस लाग्यो, यति पिस लाग्यो, जुन चाहिँ कुनै पनि मानवले आफूले सोचेको, आफूले जानेको, आफूले भोगेको कुराहरूको चाहिँ भन्दा त्यहाँ छुट्टै माहौल पायो। किनभने मान्छेलाई हर हमेसा के हुन्छ, एउटा मलामी गयो भने पनि मान्छेलाई लोभ लालच हुन्छ, हरेक मान्छेलाई लोभ लालच हुन्छ।
तर मलामी गइसकेपछि आखिरीमा हाम्रो एन्डिङ पनि त यति नै हो, हाम्रो समाप्ति पनि त यसरी नै हुन्छ भन्ने हामीलाई थाहा छ। त त्यो बेलामा हामीलाई फिल हुन्छ कि जिन्दगीमा केलाई कमाउनु पर्यो, आखिरमा सबै चिज त छोडेर जानु पर्दो रहेछ। र त्यही भावले मलाई के गर्यो भन्दाखेरि त्यहाँ एकदम आनन्द, एकदम पिस लाग्यो मलाई त्यहाँ। सबभन्दा पहिला कुरा शान्ति भन्ने चाहिँ गौतम बुद्धले किन शान्ति खोज्दै हिँड्ने भन्दाखेरि शान्ति नै त्यहीँ भेटेँ मैले। त्यसैले गर्दाखेरि त्यहाँको माहौल, त्यहाँको चाहिँ आवत जावतहरू, त्यहाँ संसारका विभिन्न राष्ट्रबाट मान्छेहरू आएको छ, हजारौँ मान्छे छ, तर कसैले कसैले बोलेको कसैले सुन्दैन, कति पिस छ त्यो। मात्र चराचुरुङ्गीको आवाज आउने, चराचुरुङ्गीले त्यहाँ यति बास गरेको छ, चराचुरुङ्गीले यति मजाले चाहिँ त्यहाँ चाहिँ भगवान्को टचमा बसेर चाहिँ बसेको छ, आनन्द लिएको छ। त्यो आनन्द देख्दाखेरि आफूलाई एकदमै आनन्द लाग्यो। त्यस पछाडि हामी त्यहाँको प्रवेश मेरो पहिलो, तर अझै रमाइलो कुरा के छ भन्दाखेरि भगवान बाबाको दर्शनको लागि पहिलोचोटि गर्दाखेरि भगवान्लाई मैले कसरी भेट्ने, त्यहाँ त लाइन लाउने सिस्टम हुन्छ हलमा त। अनि हामीले बस्नको लागि एउटा रुमाल, मेरो छोराको एकजना साथी थियो अमित भन्ने, ऊ भाइ र म चाहिँ सँगै थिएँ, छोरै बराबर हो। र हामीले दुईटा रुमाल लिएर बाटो भएर के गरे त भन्दाखेरि भगवान् यो बाटो आउनुहुन्छ होला भनेर चाहिँ हामीले त्यहाँ रुमाल ओछ्याएर बस्नुभन्दा पनि पहिला यसो हेऱ्यो, पहिला अलि बाटो भएको हामी चाहिँ भगवान् बाबा कुन वेबाट आउनुहुन्छ, बाटोबाट आउनुहुन्छ भनेर हाम्रो इमेजिनले चाहिँ यो बाटो आउँछ होला भनेर दुईजनाले रुमाल ओछ्याएर अनि हेरेर बसेको छैन हामी। त्यसपछि आएर भगवान् बाबाको आउँछ बस बस भनिसकेपछि हामीले रुमाल ओछ्याएर सायद यही बाटो आउनुहुन्छ होला भने राख्यो। त्यसपछि भगवान् बाबा त आउनु त आउनुभयो, यसरी आउनुभयो, यसरी आएर सर गरेर हाम्रो छेउबाट चाहिँ फेरि जानुभयो फर्केर। अनि हामी दुईजनाले अब दर्शन त गरियो, नजिकबाटै दर्शन गरियो। र उहाँको जुन फेस, उहाँको जुन गेरु रङको कपडाहरू छ, त्यसले हाम्रो लाइफ नै परिवर्तन गरिदियो जस्तो भएको हामीलाई। एकदमै आङ चिरिङ्ग भएर भगवान्को प्रवेश, भगवान्को रूप देख्दाखेरि उज्यालो एउटा विष्णुको अवतार भन्छौँ नि हामी भगवान्हरू हेर्दाखेरि, त्यस्तो किसिमको फिल भयो हामीलाई। त्यसपछि साँझ पख फेरि भजनमा फेरि आउनुहुन्छ होला भनेर फेरि अब त्यो वे चेन्ज गऱ्यो हामीले, फेरि त्यो वेलाई चेन्ज गरेर अर्को लाइनमा हामीले फेरि राख्यो, अब बाबा त्यो बाटो आउनुहुन्न, यताबाट आउनुहुन्छ होला भनेर गरेको। फेरि बाबा फेरि जुन बाटो हामी छोडेको थियो फेरि त्यही बाटोबाट हिँडेर फेरि अर्को साइडमा जानु। यसरी चाहिँ भगवान् सायद अब यो पटक नभए पनि नेक्स्ट टाइम हामीले चाहिँ भगवान्को दर्शन नजिकबाट पाउँछ होला भनेर हामीलाई मनमा त्यो आशा बोकेर हामी हिँड्यौँ। त्यसपछिको यात्रामा रमाइलोसँग बित्यो ट्रेनमा, होइन, रमाइलोसँग गएर आइसक्यो। आजसम्म मैले 3-4 पटक चाहिँ म बाबाको दर्शनमा गइसकेँ। र बाहिरको माहौल हेर्दाखेरि त्यहाँ जुन मलाई ऐतिहासिक रूपले चाहिँ यो कसरी भयो, किन भयो भन्ने कुराको चासो पऱ्यो। म एउटा गीतकारको हिसाबले पनि मलाई के लाग्यो भन्दाखेरि एउटा साहित्यिकको चाहिँ भएको कारणले गर्दाखेरि मलाई ऐतिहासिक चासो लागेर मैले भगवान् बाबाको, आमा बाबाको चाहिँ विषयमा जानकारी लिएँ पुरै। अरूभन्दा पनि त्यो एउटा चट्टानले बनेको ठाउँ हो, ढुङ्गै ढुङ्गाले बनेको ठाउँ हो, जुन ठाउँमा चाहिँ भगवान्ले चाहिँ त्यत्रो हरियाली छाइदियो, होइन, जहाँ चाहिँ पानी नै पाउँदैन भनेको थियो तपाईँको त्यत्रो ठुलो खोला बनाइदियो। योभन्दा अरू के चमत्कार चाहिँ बाबा? प्रत्यक्ष जबसम्म हेर्दैन तबसम्म मान्छेले कसैले भनेर हुँदैन, आफू पुग्नै पर्छ। पुगिसकेपछि बल्ल मान्छेलाई अनुभव हुन्छ। मनले कानले सुन्नु र आँखाले देख्नुमा धेरै फरक हुन्छ। आँखाले देखेको कुरा आफ्नो दृश्यभित्र क्यामेरामा क्याच भएको हुन्छ, जो चाहिँ आफू नमरुन्जेलसम्म पनि त्यो रहिरहन्छ। त्यसैले गर्दाखेरि त्यहाँ पुगिसकेपछि आफूले आएर यहाँ वर्णन गर्न पनि सजिलो, जिन्दगीमा आफूले भोगेको कुराहरू आँखाले देखेर प्रत्यक्ष चाहिँ देखियो। र त्यो साल मेरो सँगै मेरो एउटा अलौकिक भनौँ, भगवान्को एउटा चाहिँ मिराकल भनौँ। अनि म त एउटा मगर परिवारको छोरा हो, घरमा हाम्रो विशेष कुल पूजामा पनि सुँगुर चल्छ, अनि माछा मासु चल्छ, जाँड रक्सी चल्छ। तर मैले त्यति बेलासम्म चाहिँ छोड्न सकेका थिएन। घरको छोराले सबभन्दा पहिला छोराले नै मासु खान छोडिदियो। उसले बुझेको कुरा सम्पूर्ण कुरा डिपमा बुझेर उसले आफूले अनुभव गर्यो यो खानु हुन्न रहेछ भनेर। र उसले छोडिसकेपछि घरमा एउटा बच्चाले त छोड्यो भने हामी पनि छोड्नुपर्छ भन्ने चाहिँ लागेको थियो, तर मैले छोड्न सकेको थिएन। घरको सबैले छोडिसकेको थियो, म त मासु खान्छु नै भने। त्यसपछि पुट्टपर्तीमै हुँदा मेरो सालीले म त आजदेखि मासु खान्न भनेर चाहिँ कबुल गर्यो। अनि मैले उसको अगाडि सबै मासुमा के भने, म त छोड्दैन अब भनेर आएँ मैले, म त अझै छोड्दैन, म सक्दिनँ मासु छोड्न। तर भगवान्सँग एउटा च्यालेन्जको रूपमा आयो।
भगवान्ले चाहिँ भगवान्को अगाडि सामु पुट्टपर्तीमा मैले भने म त खाना छोड्न सक्दिनँ, मलाई अन्य मासुभन्दा सुँगुरको मासु नै बेटर लाग्ने, जातले बच्चादेखि त्यही खाँदैको कारणले गर्दा स्वाद पनि त्यसैमा लाग्ने। अनि त्यसपछि आएर भगवान्सँग च्यालेन्ज गरेको भोलिपल्टको परिवर्तन भएको कारण के हो, अब हजुरलाई म त्यो जानकारी दिन चाहन्छु। र सालीले त्यति भनिसकेपछि अनि हामी ट्रेनमा आयौँ। आइसकेपछि मेरो बानी के छ भन्दाखेरि जहिले पनि ट्रेनको साइडमा हेर्ने सिनेरी मनपर्ने मलाई, साहित्यिक भएको कारणले गर्दा हरेक कुराहरू चाहिँ मलाई चाहिँ हेर्न मन लाग्ने। अनि त्यसपछि आएर झ्यालकोमा बसिरहेको थियो ट्रेनमा। त्यसपछि हामी लखनऊ आइपुग्यौँ। लखनऊ आइसकेपछि जब ट्रेनले स्टेसनमा चाहिँ के अरे त्यसले चाहिँ इन्जिन चेन्ज गरे अगाडि, त्यसपछि माहौल कताबाट गयो भन्दा यसरी गयो, म यतापट्टि बसिरहेको थिएँ यसरी गयो। ट्रेन जाँदै थियो जाँदै थियो बिस्तारै जाँदै थियो। अनि त्यसपछि छेउछेउमा चाहिँ त्यो स्टेसनको छेउमा चाहिँ ठुलो त्यो खोला जस्तो, तर चाहिँ एकदम मैलाहरू फ्याँक्ने, खाडल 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 पानी बग्ने खोला जस्तो रहेछ। त्यसपछि अगाडि बढ्दै गयो बढ्दै गयो, त्यहाँ माहौलमा मैले त्यो एकदमै फोहोर मैलामा सुँगुर मात्रै देखेँ मैले, हेर्नुहोस् है, सुँगुरै सुँगुर देखेँ, बच्चाहरू देखेँ पातलो एकदम। अनि त्यसपछि आएर यस्तो बिरामी भएको जस्तो देखेँ। मलाई भगवान्ले त्यहाँ परिवर्तन गर्नु खोज्नु भएको छ। त्यसपछि आएर बिस्तारै ट्रेन जाँदा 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 अगाडि झ्यालबाट हेर्दाखेरि एउटा ठुलो गोरु ट्रेनले काटेर आधा भएको रहेछ। त्यसपछि आएर म अगाडि बढ्दै गएँ, ठ्याक्क नजिक पुगेपछि मलाई कौतूहल बढाउँदै गयो, मलाई त्यो दृश्य छोड्न सकेन मैले। त्यसपछि अगाडि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो बढ्दै गइसकेपछि जुन ठाउँमा त्यो आइपुग्यो त्यो गाईको, ठ्याक्कै त्यहाँ आउँदाखेरि त पहेँलो बोसै बोसो त्यो मासु भएको त्यो हुँदो रहेछ। अब गाईको त मलाई थाहा थिएन, तर त्यो गाईको मासु नै सुँगुर र सुँगुरको बच्चाले खाएको देखेर मलाई उल्टी आउला जस्तो भएर वाक्क भयो मलाई। त्यसपछि आएर अनि मैले खाने त सबैभन्दा प्रिय मासु त मलाई त्यही हो। अनि भगवान् बाबाले एकै दिनको कुरा मैले भनेको छु, भगवान्लाई च्यालेन्ज गरिरहेको छु मैले पुट्टपर्तीमा, म गएर फेरि खान्छु, म मासु छोड्न सक्दिनँ, घरको परिवारले सबैले छोडिसक्यो। अनि त्यसपछि आएर जब म नेपाल आइपुगेँ, अनि हाम्रो दाजुभाइको चाहिँ सल्लाह के भएको थियो भन्दाखेरि छिमेकी दाई हाम्रो छवि प्रसाद रोका दाई हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा गएर, किनभने पुट्टपर्ती 8-10 दिन बसेर आइसकेपछि त्यहाँको खानाको माहौलहरू हामीसँग मिल्दैन, अनि नेपालमा आएपछि हामीले हरियो साग खाने तरकारी पकाएर, गोलभेडाको अचार खाने, कालो मासुको दाल पकाउने, अनि खसीको मासु पकाएर खाने भनेर दाइले भन्नुभयो। ल ओके, जाने बित्तिकै हामी खाने हो। अनि त्यसपछि आएर जब नेपाल आइपुग्यो, अनि फेरि भाउजूले खानालाई बोलायो, बोलाउने बित्तिकै टेबलमा फेरि त्यही रूपले मासु राख्नु। मासु राखेपछि त्यो सेन्टले मलाई के गर्यो भन्दाखेरि फेरि त्यही सुँगुरको मासुमा लग्यो ट्रेनमा। लगिसकेपछि अनि मलाई फेरि भमिट होला जस्तै भयो, वाक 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 लाग्यो। अनि मैले भाउजू म खान्न, आज म खानु सक्दिनँ, मलाई अलिक बिसन्चो भयो, त्यसले गर्दाखेरि म दाल भात मात्रै खान्छु है भाउजू भनेर दाइलाई पनि त्यही भने। अनि त्यो दिन भइहाल्यो, ल आज तपाईँले खानु सक्नु भएन, अब नेक्स्ट टाइम अर्को हप्ता खाने भने फेरि पनि दाइले बोलाउनु भयो, फेरि पनि त्यही भयो। दोस्रो पटकमा चाहिँ के भयो भन्दाखेरि त्यो मासु देख्ने बित्तिकै उल्टी भयो मलाई। उल्टी भइसकेपछि अनि मैले स्वामीसँग, सरी स्वामी क्षमा चाहन्छु हजुरसँग, मैले सकिनँ, किनभने मैले जुन बाचा गरेर आएको थिएँ म खान्छु भनेर मैले सकिनँ भन्दाखेरि मेरो मिसेसलाई आएर घरमा मैले आजदेखि मासु छोडेँ है भन्दाखेरि उसले पत्याएन। र आज म 17 वर्ष भएँ मासु छोडेको मैले। किनभने एउटा चाहिँ मगरको घरमा जन्मे तापनि मैले हरेक कुराहरूमा मलाई त्यति बेला पनि कुखुराहरू काट्दाखेरि पनि त्यसको ज्यान र मेरो ज्यान एउटै हो, त्यसको आत्मा र मेरो आत्मा एउटै हो, त्यो छटपटेको देखेर मलाई त्यति बेलादेखि नै पीडै हुन्थ्यो पहिला पनि मलाई। त्यसपछि आएर त्यो कुराहरू सम्झिँदा सम्झिँदा आज मैले मासु छोडेको लगभग लगभग 17 वर्ष भयो। मान्छेले चाह्यो भने छोड्न सकिन्छ, तर माछा मासु छोड्दाखेरि चाहिँ आफ्नो अन्तर आत्माले छोड्ने हो, कसैको कर कापले छोड्ने होइन। किनभने त्यो रिपिट हुन्छ फेरि, होइन? जब मनमा तलतल बसिरहेको छ भने त्यो तपाईँलाई रिपिट हुन्छ। भोलिको दिनमा तपाईँले फेरि आज छोडेर भोलि खाँदाखेरि त्यति बेस्ट हुँदैन। त्यसले गर्दाखेरि बरु खानुहोस्, कहिले सक्छ सक्छ खानुहोस्, अनि त्यसपछि आएर आफ्नो आत्माले जहिले मान्छ तब छोड्नुहोस्। त्यसैले गर्दाखेरि मैले आफ्नो परिवर्तनको कुरा चाहिँ एउटा यो गरेँ। भगवान् बाबासँग नै च्यालेन्ज गरेर हामीले सकिँदैन, किनभने सबै कुरा त भगवान्ले दिएको। यो संसारमा के चाहिँ छ? मान्छेहरू मन्दिर जान्छ, कता कता जान्छ, म कहीँ जाँदैन। मेरो बाबा एउटै हो, मेरो संसारको चाहिँ भगवान् भनेको उनै हो। एउटा मौका तपाईँले यही मन्दिरमा देखिरहनु भएको छ, विभिन्न किसिमको भगवान्हरू हुनुहुन्छ हाम्रो चाहिँ हिन्दू परम्परा अनुसार। तर पनि मान्छेहरू कोही जाने भन्छ, गोवा जाने भन्छ, कोही कता जाने भन्छ, म कहीँ जाँदैन। म जाने भनेको एउटै हो, केन्द्र जान्छु, एउटै हो, पुट्टपर्ती जान्छु, त्योभन्दा अरू म कहीँ पनि जाँदैन। किनभने मान्छे चञ्चल हुनु पनि हुँदैन।
आखिरमा सबैको मालिक यो एक हो भनेपछि अनि दुनियाँभरको खालि आफ्नो भिजिट, आफ्नो घुम्न, आफ्नो भ्रमणको लागि भनेर भ्रमणै गए हुन्छ। तर म यो ठाउँमा धर्म गर्न जान्छु, ऊ ठाउँमा धर्म गर्न जान्छु भनेर घुमिरहनु पर्दैन। सबैको मालिक एउटै हो, त्यो भनेको हाम्रो स्वामी नै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यसरी फर्केर आइसकेपछि त्यसपछि आएर म अझै मेरो मनमा के हो भन्दाखेरि अब त मैले झन् भगवान्को सेवामा लाग्नुपर्छ मैले भनेपछि हाम्रो बाबाको स्वामीको मिसन अनुसार चाहिँ के छ त भन्दाखेरि सबैभन्दा पहिला शिक्षा, स्वास्थ्य र हाम्रो चाहिँ पानीको लागि विशेष जोड छ। र म सदस्य भइसकेपछि मैले सत्यसाई केन्द्रमा चाहिँ लागिसकेपछि, बाबाको सङ्गठनमा लागिसकेपछि सबैभन्दा पहिला प्रदेश 3 ख मा चाहिँ मैले पुस्तक तथा प्रकाशनको चाहिँ उपसंयोजकको रूपमा चाहिँ काम गर्ने मैले मौका पाएँ, सेवा गर्ने मौका पाएँ बाबाकोमा। र त्यस कारणले गर्दाखेरि चितवन र हाम्रो मकवानपुरको रिलेसन पनि यही कारणले गर्दाखेरि हामी एकदमै नजिक छौँ। चितवन र मकवानपुर भनेको हाम्रो साई केन्द्रको एउटै घरको परिवार जस्तो लाग्छ हामीलाई। त्यसैले गर्दाखेरि अनि मैले 4 वर्ष जति चाहिँ पुस्तक तथा प्रकाशनमा काम गरेँ, किनभने आफू पनि एउटा लेक्चरर भएको कारणले गर्दाखेरि बाबाको पुस्तकलाई मैले विभिन्न ठाउँमा पुर्याउन पायो भने कमसेकम बाबाको विषयमा जानकारी त पाइन्छ सबैले, चाहे भक्तजन होस्, चाहे कोही साहित्यकार होस्। मैले हरेक यहाँको पुस्तकालयतिर पनि सबैमा 2-2 पिस पठाइदिन्छु जहिले पनि। र त्यस्तै गरी सत्यदीपहरू रेगुलर आइरहेको हुन्छ, कार्यक्रम के भइरहेछ, कहाँ कहाँ के के भइरहेछ भन्ने कुराहरूलाई जानकारी पाओस् भनेर मैले हाम्रो भीमफेदीको जेलमा पनि मैले बुकहरू पठाइदिरहेको हुन्छु यहाँबाट, हाम्रो संस्थाबाट। र त्यहाँ पनि किनभने त्यहाँको मनोबलहरू चाहिँ मान्छेलाई बढोस् भनेर। त्यसपछि वैशाखको 1 गते, वैशाखको 1 गते हाम्रो श्री सत्य साई केन्द्रबाट मान्छेहरू सबैजना, मेरो आफ्नै घरको परिवारमा पनि के हुन्छ भन्दाखेरि 1 गते पनि त्यो कैदीको अनुहार हेर्न जाने हो र भनेर भन्नुहुन्छ। तर हामीले त्यस्तो कहिले सोचेनौँ। हामीले वैशाखको 1 गते मान्छे हाम्रो यहीँ हेटौँडाबाट हामी भीमफेदी जाँदाखेरि बाटोभरि 1 गतेको दिन परिवारदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरू चाहिँ के हुन्छ, सबै पिकनिक गएको हुन्छ, रमाइलो मनाएर हुन्छ न्यु इयर। तर हामी जेलमा गएर आउँछ। साथीभाइ पनि भन्थ्यो जेलमा किन जानु पर्यो 1 गते, त्यो कैदीको मुख किन हेर्नु पर्यो भन्थ्यो। हामीले त्यो होइन, त्यहाँ गएर हामीले के गर्थ्यौँ त भन्दाखेरि त्यहाँको चाहिँ हाम्रो चिरञ्जीवी थापा सर हुनुहुन्थ्यो, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ यो कुरामा हामीलाई, किनभने रिस्क कुरा थियो, जोखिम थियो जेलमा। त्यस्तो बेलामा पनि हामीले गएर त्यहाँ एक छाक खाना खुवाएर त केही हुने होइन, तैपनि बाबाको प्रसादको रूपमा चाहिँ हामीले त्यहाँ एक छाक चाहिँ हामीले भोजन गराउँथ्यौँ नारायण सेवाहरूलाई। र कैदीहरूसँग बसेर हामीले उनीहरूको चाहिँ के भएको कुराहरू भनेर चाहिँ हामीले उहाँहरूलाई सोध्थ्यौँ, के कारणले भयो भनेर सोध्थ्यौँ होइन। र उनीहरूमा पनि धेरै परिवर्तन गरिदियो हामी। जेलमा जाँदाखेरि हामीले त्यहाँको चाहिँ अलिकता लिडरहरू हुँदो रहेछ त्यहाँ पनि, र त्यसमा पनि के भयो त भन्दाखेरि उहाँहरू चाहिँ हामीलाई भित्र त लानुभयो, सबै लगेर उहाँहरू हामीसँगै खानासाना बनाउनु भयो र म्युजिकको लागि अथवा भजनहरूको लागि उनीहरूको पनि प्रस्तुति भयो, न्यु इयरको लागि हाम्रो पनि प्रस्तुति गयो, हाम्रो आध्यात्मिक हुन्छ, उहाँहरूको चाहिँ एउटा रमाइलोको लागि भनेर पप गीतहरू गाउनु। र त्यहाँ पनि थुप्रै माहौल रहेछ, साहित्यिकमा पनि, गायनमा पनि, आध्यात्मिकमा पनि। अनि उहाँहरूले त अनि उहाँहरू कतिजना रुनु पनि भयो, तपाईँहरू आफ्नो घर परिवार सबै समाजहरू सबै चाहिँ छोडेर यस्तो नयाँ वर्षको रूपमा चाहिँ रमाइलो गर्नुको सट्टामा तपाईँहरूले यहाँ भीमफेदी जेलमा आएर हामीसँग चाहिँ एउटा खुसियाली बाँड्नुको लागि आइदिनु भयो भन्ने कतिजनाले ढोगे पनि। त्यसैले गर्दाखेरि त्यहाँ पनि के भयो त भन्दाखेरि हामीले भन्ने भनेकै उहाँहरूमा पनि कमसेकम एक दिन हामी गएर त्यो कैदी भन्छौँ हामी होइन, तर अहिले सुधार केन्द्र भनेको छौँ हामीले, सुधार्नको लागि हामीले खोजेको त्यही हो। अनि त्यहाँ गएर हामीले उहाँहरूसँग बसेर खुसियालीसँग चाहिँ रमाइलो गरिदिएर त्यसपछि फर्केर आउँदाखेरि उहाँहरू पनि खुसी हुने। हरेक वर्ष हामीले त्यसरी गर्थ्यौँ। र एकजना भाइ चाहिँ एउटा सङ्गीतमा अलिकता चाहिँ राम्रो र इच्छा भएको कारणले गर्दा जेलबाट बाहिर आएर त गाउन पाउँदैन, उहाँको त्यहाँ रेकर्ड गरेर मैले ट्र्याक पठाइदिएर रेकर्ड गरेर एउटा गीत पनि मैले निकालिदिएँ उनीहरूको खुसीको लागि। अनि त्यसले गर्दाखेरि त्यो जेलभरि नै हरेक वर्ष 1 गते आए कि साई केन्द्रको चाहिँ सबैजना चाहिँ हाम्रो दाजु दिदीहरू जम्मै आमाहरू आउनुहुन्छ भनेर जहिले पनि पर्खेर बस्थ्यो। पहिले फुलमाला लिएर, दोस्रो वर्षदेखि त फुलमाला लिएर तिनीहरू पर्खिन थाल्यो हामी।
यसरी त्यहाँ पनि बसेको चाहिँ उनीहरूले डोकोहरू बुन्ने, त्यसपछि आएर कुर्सीहरू बुन्ने। अहिले लाइफमा नि मौका छँदैछ त्यो कुर्सीहरू अहिले के अरे मुढाहरू पनि किनिदिने, हामीले उनीहरूको आय स्रोतहरूलाई नै हेरिदिने, सम्झाइदिने, बुझाइदिने। त्यसैले गर्दाखेरि त्यहाँ जाँदाखेरि हामीले अर्को माहौल के भेट्यो त भन्दाखेरि हामीले चाहिँ राम्रोसँग मान्छेमा परिवर्तन गर्न पनि हामीले सकिँदो रहेछ। त्यहाँ जेलमा पनि कैदीहरूले जुन क्षणिक एउटा सानो गल्तीले मान्छे प्रवेश भएको छ, कतिपय चाहिँ गल्ती नभएको पनि गएको छ। त्यसैले गर्दा त्यसमध्येमा मेरो आफ्नै स्टुडेन्ट पनि मैले 4-5 जना भेटेँ। अनि आएर ढोगे बिचरा। अनि मैले भने हाँस्दै, तिमीहरूलाई मैले यहाँ जेलमा पनि आएर पढाउनु पर्यो भनेर मैले कुरा पनि गरेँ 4-5 जना। सर हामीले साथीभाइको गल्तीले गर्दाखेरि हामी प्रवेश हो, त्यही भएर तिमीहरूलाई मैले क्लासमा पढाउँदाखेरि पनि कलेजमा पढाउँदाखेरि पनि भनेको थियो कि 11 12 भनेको तपाईँको चाहिँ कस्तो भन्दै अलिकति उडन ठाउँले केटाहरू हुन्छ, अलिकति कुरा बुझ्दैन, बाबुआमाको कुरा खाँदैन, साथीभाइको सङ्गतमा लागेर स्कुटीमा विभिन्न किसिमको चाहिँ होइन राखिदिएर प्रहरीको माझमा परेर त्यसरी आएको बच्चा पनि थुप्रै भेट्यो हामी। आइन्दा यस्तो कहिले पनि गल्ती नगर्नु भनेर त्यही कुराहरू पनि मैले कलेजमा नेक्स्ट टाइममा अरू अरू बच्चाहरू चाहिँ अब जेल नजाओस् भनेर हरेकचोटि मैले क्लासमा उनीहरूलाई पढाउँथेँ, पढाउँदाखेरि भन्थेँ। मैले पढाउँदा पढाउँदै पनि थुप्रै विद्यार्थीहरूलाई चेन्ज गरेँ उनीहरूलाई पनि, किनभने सबभन्दा पहिला साइलेन्ट सिटिङ हामीलाई पो थाहा छ, हामी पो साई केन्द्रको हो होइन, र त्यसै गरी स्वामीको चाहिँ साइलेन्ट सिटिङ भनेको चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि मैले पनि बच्चाहरूलाई सबै साइलेन्ट सिटिङ गराउँछु, किनभने त्यसले गर्दाखेरि एउटा मौनता छाउँछ, एकदम साइलेन्ट हुन्छ, आफ्नो एकाग्र हुन्छ, चञ्चल छ मान्छे, 10 मिनटभन्दा बस्नु सक्दैन बच्चाहरू। र त्यहाँ हामीले माहौललाई चाहिँ के भन्छ त्यो क्रिएट गरिसकेपछि बच्चाहरूमा छुट्टै पढ्ने तरिकामा पनि अलिकति चेन्ज आउँछ, जुन बाबाकै then हो। त्यसैले गर्दा बाबाले भनिरहनु भएको छ, पढाइमा विशेष जोड दिइरहनु भएको छ, कोही नछोटोस् भनिरहनु भएको छ पढाइमा। त्यसैले गर्दा पढाइको लागि पनि त्यत्तिकै जोड दिएको छौँ हामीले भने अर्कोतिर पढाइ सँगसँगै अर्कोतिर चाहिँ हामी जाऊँ खानेपानीतिर र भगवान्को सङ्गठनमा रहेर गढवान भन्ने जहाँ चाहिँ 45-50 घर भएका ठाउँमा नेपाल सरकारले पनि खानेपानीको व्यवस्था गर्न नसकेको, सक्दै नसकेको थियो। हाम्रो हेटौँडाबाट चाहिँ पनि कति नगरपालिकाले ट्राई गरेको, त्यो पानी त्यहाँ घरसम्म पुर्याउन कसैले सकेन। र हाम्रो टिम त्यहाँ गएर सबै पहिला इन्भेस्टिगेसन गरेर त्यसपछि आएर पानी आउन सक्छ कि सक्दैन भनेर हामी टिमै एउटा गएर त्यसपछि कन्टिन्यू हामी लागेको लागे लागेको लागे गरेर आखिरमा त्यहाँ पानी ल्याएरै छोड्यो हामीले। सबैको घरमा जति जति घर छ, 2 घरको लागि एउटा होइन, अर्को 3 घरको लागि एउटा घर, घरको आँगन आँगनसम्म हामीले खानेपानीको व्यवस्थाहरू पनि गरे। त्यो सेवा गर्ने मौका पनि बाबासँग समीप रहेर गर्न पाएँ हामीले। र खानेपानी सँगसँगै अहिले हेटौँडामा पनि तपाईँहरू आउँदाखेरि बस पार्कको बिचमा पनि देख्नुहुन्छ एउटा ट्याङ्की ठुलो बनाएको छ। मकवानपुर एउटा ठेकीको चाहिँ काठको ठेकीको चाहिँ पपुलर ठाउँ हो। त्यसैले गर्दा त्यहाँ एउटा ठेकी राख्नुपर्छ भनेर नगरपालिकासँग सहकार्य गरेर हामीले एउटा खानेपानीको चाहिँ 5वटा सत्य धर्म शान्ति प्रेम अहिंसा भनेर 5वटा धारा राखेर फिल्टरबाट पानी अहिले पनि एकदमै हामीले सेवा पुर्याइरहेका छौँ त्यहाँ पनि। त खानेपानीको लागि पनि यत्तिकै गरिरहेका छौँ भने त्यस्तै गरी त्यहाँका गढवानका 3-4 जना बच्चालाई हामीले पोखरामा पनि लगेर स्कलरसिपमा पढाइरहेको छ त्यहाँको बच्चा पनि। त्यसले गर्दाखेरि एउटा गाउँ पनि परिवर्तन भयो, बाबा के हो भन्ने कुरा पनि उहाँहरूले पनि थाहा पाउनुभयो। अहिले त झन् बच्चाहरू पढेर अहिले क्लास 10 पुगिसकेको छ त्यहाँको बच्चाहरू। त्यो बच्चाले त्यो गाउँलाई पनि परिवर्तन गर्छ उसले, किनभने उनीहरूका पनि त्यही सबै लामाहरू बढी हुने, जहाँ चाहिँ होइन अब चाहिँ चाँड रक्सीको सेवनहरू गर्ने, त्यो कारणले गर्दा बच्चाहरूले गर्दाखेरि उहाँहरूमा पनि पुरै चेन्ज आइसकेको छ। त्यहाँको बसाइदेखि लिएर त्यहाँको रहनसहनदेखि लिएर त्यहाँ संस्कृतिदेखि लिएर सबै कुरामा पुरै बच्चाहरूले चेन्ज गर्दै लगिरहेछ। र खानेपानीको चाहिँ कुरा सँगसँगै स्वास्थ्यमा पनि मैले सेवा गर्ने बाबासँग समीप रहेर धेरै मौकाहरू पाएँ, भगवान्ले अराउनु भएको कामहरू। तर व्यस्तताको समय भए तापनि प्रायः जसो हाम्रो कार्यक्रम शनिबार पर्ने भएको कारणले गर्दाखेरि शनिबार चाहिँ छुट्टी नै भएको भएर हामीले स्वास्थ्य शिविरहरूमा पनि धेरै ठाउँमा स्वास्थ्य शिविरहरू पनि गर्ने मौका पाएँ। स्वास्थ्य शिविर गर्नुभन्दा पनि बाबाको मिसन, भगवान् बाबाले दिनुभएको मिसनको लागि पुरा गर्नको लागि पनि हामी गाउँ गाउँतिर चाहिँ पुगेर सबै सेवा गर्ने भगवान् बाबासँग समीपमा रहेर त्यो मौकाहरू पनि हामीले पायौँ। र हजुरहरूले पनि बाबा के हो कसो हो भन्ने कुरा जानिराख्नु राम्रो छ, किनभने भगवान्को अवतार भनेको हामीले प्रत्यक्ष देख्न पायौँ, तस्बिर होइन, फोटो होइन हामीले, होइन। त्यसैले गर्दा भगवानको समीपमा बसेर धेरै कुराहरू हामी सिक्न सकिन्छ। अब अहिले पनि बुढाबुढीहरू भन्छ धर्म गर्ने भनेको त बुढेसकाल लागेपछि पो होइन। त्यो धर्म भनेको आध्यात्मिक सोच भनेको बच्चैदेखि हुनुपर्छ। संस्कार भनेको बच्चैदेखि सिकाउनुपर्छ तपाईँ हामीले। संस्कृति भनेको सबै हामीले सानैदेखि सिकाउनुपर्छ। सानोलाई कसरी चाहिँ आफूभन्दा ठुलोलाई कसरी चाहिँ सेवा गर्ने, तपाईँ जे दिनुहुन्छ अरूलाई तपाईँलाई पनि त्यही दिने हो त्यसले। त्यसैले गर्दाखेरि मैले तपाईँलाई दुःख दिएर तपाईँबाट मैले सुख खोज्न सकिँदैन। मैले तपाईँलाई पीडा दिन्छु भने तपाईँले नै मलाई पीडै दिनुहुन्छ, मैले तपाईँलाई खुसी दियो भने तपाईँले पनि मलाई खुसी नै दिनुहुन्छ। त्यही भएर हामी जहिले पनि भगवान्को सामु बसेर एउटा ऐनाको रूपमा बस्नुपर्छ। ऐनाको अगाडि उभियो भने मै देखाउँछ, अरू देखाउँदैन। त्यसैले गर्दाखेरि त्यति प्रत्यक्ष रूपमा हामी पनि ऐनै भएर बस्नुपर्छ। कसैको रिस राग केही गर्नु हुँदैन। हामी बलि भन्छौँ। बलि भनेको भगवान्ले के सिकाउनु भएको छ त? तिमीभित्र भएका नराम्रा कुराहरूलाई, जस्तै हामी साइन्समा भन्छौँ अक्सिजन र कार्बन डाइअक्साइडको कुरा गर्छौँ, होइन? र त्यसैले गर्दाखेरि हामी के लिन्छौँ के दिन्छौँ, त्यसैले गर्दाखेरि हामीले पनि के गर्नुपर्छ, आफूभित्र भएका नकारात्मक कुराहरूको बलि दिउँ जहिले पनि। अनि त्यसपछि राम्रो कुराहरू तिमीले ग्रहण गर। त्यसैले गर्दाखेरि भगवान बाबाको समीपमा रहेर संसारमा मान्छेले केही लिनु छैन। आएको खाली आएको हुन्छ, जाने खाली नै जाने हो। त्यसैले गर्दाखेरि यो बिचमा रहँदाखेरि हामी त एउटा कलाकार हो, भगवान एउटा डाइरेक्टर हो, हामी एउटा कलाकार हो। भगवान्ले हरेकलाई दिएको छ पार्ट पार्ट, तिमीले यो गर, तिमीले यो गर। हाम्रो आफ्नो मन खुसीले हुने होइन। त्यही भएर स्वामीसँग मैले कहिले पनि केही पनि माग्दिनँ। सबै त हजुरको हो, हजुरले मलाई नाटक गर्न पठाउनु भएको छ, हजुरले जे जे गर्नुहुन्छ म त्यति गर्ने, म त एउटा कठपुतली हो। स्वामी आर्टिस्ट हुनुहुन्छ, उहाँले घुमाइरहनु भएको छ हामीलाई, चलाइरहनु भएको छ हामीलाई। त्यसैले गर्दाखेरि हामीले पनि सबभन्दा पहिला त स्वामीसँगै टच हुनु पर्यो, टाढा बसेर पनि हुँदैन। केन्द्र किन जाने भन्छ, जानुपर्छ केन्द्र, किनभने त्यहाँ जाँदाखेरि धेरै कुराहरू सिकिन्छ। सबैभन्दा पहिला व्यक्तिहरू चिनिन्छ, त्यही व्यक्तिले गर्दाखेरि भोलि सजिलो हुन्छ धेरै कुराहरूमा। समाजमा समाजको व्यक्तित्वहरू चिनिन्छ, त्यो बाहेक धेरै कुराहरू हामीले चाहिँ एक्सेप्ट गर्न सकिन्छ केन्द्रबाट। घरमा त पूजा जसले पनि गर्छ नि, होइन? पूजा त आफ्नो ठाउँमा छँदैछ, गर्नु छँदैछ। र भगवान् बाबासम्म चाहिँ हामी त्यहाँ किन पुग्नु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि स्वामीलाई हामीले अहिले त भगवान्ले आफै भन्नु भएको छ कि प्रत्यक्ष रूपमा मेरो चाहिँ होइन सबै सामु चाहिँ सबै कुराहरू वर्णनै गर्नुपर्छ भन्नु भएको छ। किनभने अब चिनारी छ, भगवान्लाई संसारमा चिनाउँछौँ हामीले। र यो हामीले 100 वर्षको एउटा जुन उत्सव मनाइरहेको छौँ, उत्सव भन्दा पनि भगवान् बाबाले दिएका शिक्षाहरूको चाहिँ हामीले अनुसरण गरेर त्यसलाई कसरी अगाडि बढाउने त्यो कुरामा चाहिँ हामी लाग्नुपर्छ। र रह्यो अब शिक्षा, स्वास्थ्य र मैले खानेपानीको विषयमा बाबाले दिनुभएको कुराहरू सम्पूर्ण जानकारी गरेँ र मौका पनि पाएँ भगवान्सँग बसेर गर्नलाई, सेवा गर्नको लागि। र अब चाहिँ युथहरूलाई, युवाहरूले अब के गर्ने त? मैले भनिहालेँ कि अब धर्म भनेको बुढाबुढीमा होइन, अब धर्म भनेको हामीले बाल बालिकाबाटै सुरु गर्नुपर्छ। त्यही गर्दाखेरि साई बाबाले सबैभन्दा प्रिय भगवानको भनेको बाल बालिका। सानोबाट हामीले संस्कार राम्रो दियो भने ठुलो भएपछि संस्कार राम्रो हुने हो। हामीले फर्सीको बिउ रोपेर काँक्रा फल्न चाहिँ हामीले खोजेर हुँदैन। त्यसैले गर्दाखेरि एउटा काँचो माटोलाई हामीले सेप दिनुको लागि पनि के सेप दिने भन्ने कुरा हामीले काँचोमा दिने हो। त्यो सेप बनेर पाकिसकेपछि त्यसलाई बनाउन सक्दैन हामीले। त्यही भएर बालबालिकाको लागि चाहिँ हाम्रो बच्चाहरूको लागि पनि साई केन्द्रले चाहिँ बच्चाहरूको लागि आध्यात्मिक शिक्षाको लागि बच्चैदेखि नै हामीले के छ त भन्दाखेरि एउटा सानो हरेक ठाउँमा हामीले बाल विकासको चाहिँ कक्षाहरू सञ्चालन गरिरहेको छ र आफ्नो बालबच्चाहरूलाई लगायत सम्पूर्ण छरछिमेकका बच्चाहरूलाई पनि सबैजनाले चाहिँ हाम्रो बाल विकासको चाहिँ एउटा आध्यात्मिक एकदमै जरुरी छ अहिले। अरूभन्दा पनि मोरल भन्छौँ हामी, नैतिक सबै भिटामिन खाइसकेर मान्छेले एउटा मोरल एम भिटामिन खुवाउनु चाहिँ बडा गाह्रो छ।
त्यसैले गर्दाखेरि त्यो एम भिटामिन चाहिँ हामीले बच्चादेखि खुवाएर ल्याउनुपर्छ। मोरल भनेको जब मान्छेसँग नैतिक हुँदैन तबसम्म केही पनि हुँदैन। त्यसले गर्दाखेरि बाबाले अर्को जोड पनि चरित्रमा जोड दिनुभएको छ। त्यसैले गर्दाखेरि एउटा डक्टर पढ्यो, इन्जिनियर पढ्यो, जसको चाहिँ के छ त भन्दाखेरि बिहेभ मोरल राम्रो छैन भने उसले गरेको पिएचडी डिग्री डक्टर केही पनि काम लाग्दैन। पेसेन्टको डक्टरले चेक गर्दाखेरि पेसेन्टलाई डक्टरले टच गर्ने बित्तिकै 80% चाहिँ ट्रिटमेन्ट भइसक्नुपर्छ अरे कि। त्यसैले गर्दाखेरि 20% मेडिसिन हो। त्यही भएर रिसर्चहरू गर्दाखेरि भनेको हुन्छ कि भगवान्ले हामीले भन्नु भएको छ हामीसँग सबै कुरा छ, हाम्रो ब्रेनमा दुईवटा पार्ट छ, दुईवटा पार्टमध्ये एउटाले राम्रो गरौँ भन्छ, अर्कोले नराम्रो गरौँ भन्छ। तपाईँ कता जाने त्यसमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। तपाईँले पोजिटिभ सम्झ्यो भने पोजिटिभ, नेगेटिभ सम्झ्यो। त्यही भएर हाम्रो थिङ्किङ के हुन्छ त हर हमेसा जहिले पनि नेगेटिभ हुन्छ। त्यो नेगेटिभलाई चाहिँ हामीले हटाउनुपर्छ। तपाईँले पोजिटिभ सम्झेपछि पहिला प्लस भएपछि पछि माइनस हुने हो। पहिले नै माइनस भइसकेपछि त अब प्लस हुन त सुधार गर्न त समय लाग्ने भयो त। त्यसैले गर्दाखेरि म हर हमेसा घरबाट चाहिँ निस्किने बेलामा पनि एउटै कुरा भनेर निक्लेको हुन्छु, भगवान्सँग माग्ने कुरा, म लगायत संसारका जति पनि प्राणीहरू छन् सबै प्राणीलाई आजको दिन सुखमय रहोस्, स्वस्थ रहोस्, यति नै भनेर निस्किन्छु म। र माग्ने बेलामा पनि मैले भने भगवान् सबै त सबैले हजुरले दिनुभएको छ, त्यसैले गर्दाखेरि के माग्ने त भन्दाखेरि मलाई एउटा स्वस्थ राख्नुहोस्, स्वस्थ राखिदिनुहोस्, स्वस्थ राखेर बाबाको समीपमा बसिरहने बनाइदिनुहोस्। भगवान्सँग माग्ने त्यति नै हो, बाँकी त सबै त दिएछ। सुख मान्छेलाई, चयन मान्छेलाई कहिले छ? त्यही भएर सुख शान्ति भनेको आफूले लिमिट लिनुपर्छ। सीमित लिमिटमा चाहिँ बस्यो भने मान्छे त्यसरी नै सुखी हुन्छ। अब यस पछाडि म यहाँहरूलाई यङ जेनेरेसनको कुराहरू, युवाहरूको कुरामा लाँदैछु। किनभने म क्लास 11 र 12 र एसएलसीसम्मको चाहिँ पढाइमा बच्चाहरूसँग बढीभन्दा बढी टचमा बसेको हुन्छु। किनभने त्यही अवस्था हो बच्चाहरूको, यङ जेनेरेसनको चाहिँ बिग्रिने अवस्था हो त्यही हो। अब त्यसलाई सुधार्नको लागि पनि यदि बाल विकासदेखि आइदियो भने कति राम्रो हुन्थ्यो। फर इक्जाम्पल म हजुरहरूलाई दिन्छु, अहिलेको युवाहरूमा ग्रेस पोखरेल बाल विकासबाट हुर्केर गएको बच्चा हो, संसारमा फैल्यो। यो सबै कसैको then हो त भन्दा बाबाको कृपा हो, सबै बाबाले नै पठाउनु भएको हजुरलाई मिसनको लागि। साई ग्रेस पोखरेल होइन, साई ग्रेस पोखरेल। र त्यसैले गर्दाखेरि यसरी चाहिँ उसले कथा वाचन गरेर संसारलाई चिनायो, संसारसँग चिनियो ऊ पनि। त्यस्तै गरी नेपालमा अहिले कलाकारहरूमा युथ निक्लेको छ हाम्रो प्रदीप खड्का, ऊ पनि बाल विकासकै बच्चा हो। त्यस्तै गरी गायकमा इन्डियामा तहल्का मचाइरहेछ मेनुका, ऊ पनि बाल विकासकै बच्चाहरू। यस्ता थुप्रै उदाहरणहरू छन्, भाइ बहिनीहरूले पनि जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू। त्यसैले गर्दाखेरि युथहरूले बच्चैदेखि बाल विकासबाट गएको बच्चाहरूको मोरल र त्योभन्दा अलगै तरिकाबाट गएको मोरलै फरक हुन्छ। बच्चाहरूको चाहिँ ब्रेन, बच्चाहरूको बिहेभ तरिकै फरक हुन्छ। त्यसैले गर्दाखेरि हामीले जब राम्रो कुनै व्यक्ति भयो भने कहाँबाट आयो भन्दा बाल विकासबाट। पहिला सानोमा बाल विकास थियो यस्तो। त्यसैले गर्दा नेपालका अहिले टप टप सिङ्गरहरू पनि के गर्न थालेछ भन्दाखेरि आध्यात्मिक सोचमा लागिसके। उनीहरू पनि के सम्झिन्छ भन्दाखेरि यो जबसम्म आध्यात्मिक हुँदैन हामीसम्म कुनै पनि बाटो रहेनछ हामीलाई। नेपालको टप सिङ्गरहरूसँग पनि बसिरहेको हुन्छु म, उहाँहरू पनि सोच्दै हुन्छ, भगवान् त मान्छ सबैले, तर के भन्छ भन्दा जुनले जे माने भने कुनै पनि भगवान्ले तपाईँलाई नराम्रो गर, नेगेटिभ जा कसैले पनि भन्दैन। सबैले पोजिटिभै जा भनेको छ, सबैले पोजिटिभ राम्रो काम गर, राम्रो गर, नराम्रो काम कसैले पनि भन्दैन। तर आफूले एक्सेप्ट गर्ने कुराहरू छ, तपाईँले कसरी लिइरहनु भएको छ। र हामी कहाँ के हुन्छ भन्दाखेरि सुन्ने सुन्ने सुन्ने, प्रयोग आफ्नै गर्ने। सुरुवात तपाईँबाट हुनुपर्छ। आध्यात्मिक कुराहरू जेसुकै पोजिटिभ कुराहरू होस्, जुन कुरा भए पनि तपाईँहरूले आफूले ग्रहण गरेको कुरा सबैभन्दा लागु चाहिँ पहिलो चाहिँ इम्प्लिमेन्टेसन आफैले गर्नुपर्छ। जब तपाईँले पाइला अघि बढाउनु हुँदैन भने त अरू त बढ्दै बढ्दैन। सुरुवात आफूले नगर्ने, खालि मौखिक जानकारी दिएर मात्रै हुँदैन। सुरुवात तपाईँबाट गर्नुहोस् अनि बल्ल अरूको पाला आउँछ। अरूले पनि हेर्छ, सिक्छ। तपाईँले राम्रो गर्नुभयो भने एउटा घरको परिवार राम्रो हुनको लागि सबैभन्दा पहिला त आमा राम्रो हुनुपर्छ। त्यही भएर हामी कहाँ पनि के हुन्छ, साई केन्द्रमा प्रायः जसो धेरै जसो आमा नै हुनुहुन्छ र उहाँले एउटा घरको माहौललाई, परिवारलाई चेन्ज गरिदिन्छ।
त्यसैले गर्दाखेरि बच्चाहरूलाई हामीले सानैदेखि नै आध्यात्मिक ज्ञानहरू दिनुपर्छ। बाबाले त्यत्रो स्कुलहरू खोलिरहनु भएको छ पढाइको लागि, आध्यात्मिक। अहिले पनि म देख्दैछु यो शतवार्षिकको चाहिँ 100 वर्षको उपलक्ष्यमा अहिले इन्डियाबाट पनि बेला बेला म दिइरहेको हुन्छु। त्यहाँको ठुल्ठुलो आर्टिस्टहरूले अहिले 100 वर्षको विषयमा चाहिँ जानकारी, आफ्नो अनुभव, आफ्नो बाबासँग सहकार्यको कुराहरू प्रस्तुत भइरहेको छ। त्यसैले गर्दाखेरि हामीले इमिडिएट कसैले चेन्ज गरेर आजको भोलि चेन्ज गर्ने होइन, समय दिने, समय लामो छ होइन। त बाँचुन्जेलसम्म भगवान्को चाहिँ सेवामा समर्पणमा लागेर हामी हिँड्नुपर्छ। भगवान बाबाको समीपमा रहेर मेरो घरको माहौल, मैले अघि पनि भने कि मेरो घरको माहौलहरूमा धेरै कुराहरू परिवर्तन आयो। केले भन्दाखेरि त्यो आध्यात्मिक सोचले नै हो, त्यो मोरलले नै हो। त्यसैले गर्दाखेरि अब मेरो छोराको कुरा गरौँ, मैले बच्चाबाट चाहिँ सिकेँ भने मैले भने बाबुको आध्यात्मिक सोचको कारणले गर्दाखेरि घरको सम्पूर्ण आमा बा, ठुले आमाहरू, सम्पूर्ण परिवारहरूलाई पनि उसले चेन्ज गरिदियो, किनभने बाबाको ब्लेसको कारणले गर्दाखेरि। र मभन्दा पनि अझै समीपमा त छोरा 2010मा भगवान् बाबासँग प्रत्यक्ष चाहिँ लाइभ भगवान्सँग चाहिँ भेटेर ऊ कुरा गर्ने मौका पायो। र त्यस पछाडि पनि हाम्रो घरको माहौलमा अझै परिवर्तन आयो। जीवनमा सबै कुराहरू चाहिँ भगवान् बाबाको कारणले गर्दाखेरि हाम्रो घरमा घरको परिवारदेखि लिएर सम्पन्नतादेखि लिएर हैन, स्वास्थ्यदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ हामीले पुरै परिवर्तन भएको पायौँ र अहिले खुसियाली जीवन हामी जिरहेका छौँ, बाँचिरहेको छौँ र बाँचुन्जेलसम्म चाहिँ भगवान्को चाहिँ सेवामा समर्पण भएर लागिरहौँ भन्ने चाहन्छु। मेरो जिन्दगीमा भगवान बाबाको कृपाले हरेक समस्या जति बेला मलाई दुःख परेको हुन्छ त्यति बेला बाबा भन्छु, भन्ने बित्तिकै त्यो काम भगवान बाबाले कति उतार चढावको कामहरूलाई पनि 180 डिग्रीमा ल्याएर मेरो हरेक पक्षमा चाहिँ सबल रूपले भगवान्ले के गर्नु भएको छ भन्दाखेरि सहज रूपमा त्यसलाई सजिलो तरिकाले सल्भ गरिदिनु भएको छ। हरेक जति पनि पीडा परे मान्छेको जिन्दगीमा सुख भनेको चाहिँ साथी हो रे, दुःख भनेको साथी हो रे, सुख भनेको हाम्रो पाहुना हो रे। त्यसैले गर्दा पाहुना सुख हुन्छ भने हाम्रो दुःख चाहिँ हाम्रो चाहिँ एकदमै क्लोजमा बसे तापनि, नजिक रहे तापनि भगवान्ले मलाई परेको हरेक मैले यो के भन्नु धेरै कुराहरू छ, मान्छेको उतार चढाव आइरहेको हुन्छ र यो कुरामा चाहिँ भगवान्ले हर हमेसा यस्ता मिराकलहरू कति दिनुभएको छ मलाई भगवान्ले हैन। र त्यो चाहिँ कुराहरूमा चाहिँ के हुन्छ भन्दा हरेक कुराहरूमा भगवान्को अप्ठ्यारो पर्दाखेरि, जहाँ पनि अप्ठ्यारो पर्दाखेरि एकचोटि भगवान् बाबालाई पुकार्यो भने त्यो काम जसरी भए पनि सल्भ भएको चाहिँ मैले जिन्दगीमा पाएको छु। अब प्रत्यक्ष रूपमा सबभन्दा सुरुवातमा हामी नारायण नगर सङ्कीर्तन जाने बेलामा हेटौँडाको चाहिँ प्लेसमा नगर सङ्कीर्तन जाँदाखेरि नगर सङ्कीर्तन हाइवे बाटोमा हाम्रो केन्द्र पनि हाइवेमै परेको कारणले गर्दाखेरि नगर सङ्कीर्तन हाइवे जाने बिहानको 5 बजे जाँदाखेरि भगवान् बाबाले के गरिदिनु भयो त भन्दाखेरि बस यस्तो स्पिडमा आइरहेको थियो, नाइट बस त्यो हामी हाइवेको चाहिँ नाइट बस नाइटमा आउँदाखेरि दुईपट्टि साइड ढल भएको र हामी नगर सङ्कीर्तन गर्दै गइरहेको, त्यो बस यति स्पिडमा आयो, यति स्पिडमा हाम्रो नजिक आइसक्यो र उसले बाटो छोडेर हामीलाई चाहिँ हाम्रो बाटोतिर आयो पुरै छेउछेउमा कर्नर आइसकेपछि नजिक आइसक्यो। हामीले त अब त्यो के भयो, यो गाडी किन यता आयो भनेर टाढोबाट हेरिरहेको छौँ हामी, तैपनि हामी भजन गाइरहेछौँ। तर धेरै नजिक आइसकेपछि सबैजना के भयो त भन्दाखेरि कोही नालाको उता हाम फाल्ने, कोही यता जाने गरेर त्यसपछि आएर थाना भर्याङको केस हो यो। र त्यसपछि माथि राप्ती रोडमा आएर चाहिँ पुलको छेउमा आएर चाहिँ बस रोक्यो। त्यसपछि हामीलाई भगवान् बाबालाई पुकार्दा पुकार्दै के भयो त भन्दा त्यो बस सिधै गएर त्यहाँ रोकेर हामी कसैलाई पनि एउटा सानो टच कतै पनि छोइएन गाडीले। तर गाडी चाहिँ पुरै नालामै गइसकेको थियो। तर नालाबाट नि हामी हाम फाले, यता पनि हाम फाले, पछि रोकेर थाहा पाउँदाखेरि ड्राइभर निदाएको रहेछ। अब योभन्दा ठुलो कुरो भगवान्को यस्तो एउटा सिम्पल एउटा चाहिँ एउटा मिराकल सानो एउटा कुरा मात्रै हो। अब भगवान्ले त मलाई हरेक पक्षमा, हरेक ठाउँमा, हरेक जग्गामा जति पनि दुःख परेको हुन्छ भगवान् बाबा भनेर एकचोटि मात्रै बोल्छु।
त्यतिमै भगवान बाबाले त्यसलाई कसरी मिलाउनुहुन्छ, कुन तरिकाले मिलाउनुहुन्छ, हरेक समस्यालाई समाधान गरिदिनु भएको छ बाबाले। योभन्दा ठुलो कुरो म के भनौँ, एउटा इक्जाम्पल मात्रै दिएँ तपाईँलाई, यस्ता थुप्रै कुराहरू भएको छ। र म हरेक दुःखमा आमाभन्दा पनि पहिला स्वामीलाई सम्झिन्छु। स्वामी भनेको हुन्छ एकचोटि, त्यसपछि मेरो सबै कुराहरू चाहिँ मेरो परिवारदेखि लिएर सम्पूर्णलाई चाहिँ पुरै भगवान बाबाले चाहिँ यसरी हेरिदिनु भएको छ। अब अर्को कुरा, म यहाँ भगवान बाबालाई हामीले सम्झिरहन्छु भन्छौँ। मैले मेरो मिसेसलाई पनि भन्छु, भगवान बाबाले त आज मलाई यस्तो भन्नुभयो, उस्तो भन्नुभयो, उस्तो भन्नुभयो। सानो एउटा इक्जाम्पल, म एउटा गीतकारको नाताले गाना लेख्छु धेरै, र गाना लेख्दाखेरि गानामाको वर्ड शुद्ध 6 लाइन शुद्ध अनि भगवान्ले मलाई सपनामा दिनुहुन्छ। जस्तै एउटा गीत थियो, अहिले नेपालमा पपुलर पनि भयो, कमल के छेत्रीले गाएको नाचन फनफने घुमेर नाचन, भगवान्ले मलाई सपनामा चाहिँ दिनुभएको त्यो वर्डहरू। त्यसपछि मैले त्यो गीत रिलिज गरिसकेपछि आज 18-20 वर्ष भइसक्यो, त्यो गायकले त्यो गीत नगाइकन संसारमै उसले गाइसक्यो, धेरै ठाउँमा डुलिसक्यो, त्यो गीत नगाइकन उसले छोड्दैन। र अहिले पनि बाबाले, म एउटा यो मिडियामा रहेको कारणले गर्दाखेरि मैले सत्य साई केन्द्रमा पनि मिडियामा बस्ने मौका पनि पाएँ। 2 वर्ष मैले मिडियामा पनि काम गरेँ र राष्ट्रिय मिडियामा चाहिँ उपसंयोजकको रूपमा पनि मैले काम गरेँ र हाम्रा भाइ बहिनीहरूलाई ट्रेनिङ दिने मौका पनि मैले पाएँ, 1 घन्टा चान्चुनको पनि। र हामी त्यति बेला चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि हामीले मिडियाबाटै पनि हामी डाइरेक्ट चाहिँ लाइभमा बसेर पनि हामीले ट्रेनिङहरू एक आपसमा सेयरिङ गरेँ। र भगवान् बाबाले सपनामा चाहिँ धेरै कुराहरू दिनुहुन्छ, अगाडि घट्ने घटनाहरू पनि मलाई प्रस्तुति गरिदिनुहुन्छ र एउटा कथा वस्तुको आधारमा एउटा स्टोरीहरू पनि बनाउने भएको कारणले गर्दाखेरि, भिडियो बनाउँदाखेरि स्टोरीहरू पनि बनाउने भएको कारणले गर्दाखेरि भगवान् बाबाले अहिले पनि मलाई दुईटा फिल्मको लागि चाहिँ कथा दिनुभएको छ, सपनामै कथा दिनुभएको छ र जुन कुरा चाहिँ मैले उतारेर राखेको छु। एउटा चाहिँ म एउटा टिचर भएको कारणले गर्दाखेरि भगवान् बाबाले एउटा चाहिँ मलाई पहिलो दिनुभएको चाहिँ दक्षिणाको लागि एउटा हामी एउटा टिचरले विद्यार्थीलाई पढाएको हुन्छ। पहिला मलाई दुःख लाग्थ्यो, टिचर भन्दाखेरि मलाई आफूले पढाएको बच्चाहरू डक्टर भइसक्यो, इन्जिनियर भइसक्यो भन्ने फिल हुन्थ्यो मलाई। अनि मैले बच्चाहरू डक्टर भएर भेट्न आउँदाखेरि तिमी त डक्टर भयो, म त मास्टरको मास्टर भने भन्थेँ मैले उनीहरूलाई। तर बच्चाहरूले के भन्थ्यो भन्दाखेरि, सर यदि हजुर टिचर नभइदिएको भए सायद हामी आज डक्टर बन्थेन होला, इन्जिनियर बन्थेन होला, सोसाइटीको थुप्रै व्यक्तिहरू बन्थेन होला, के अरे राजनीतिक बन्थेन होला। हजुरले त हामीलाई धेरै चिज दिनुभएको छ, हरेक चिज बनाइदिनु, योभन्दा ठुलो कसले सक्छ यो पेसामा भनेर बच्चाले हौसला दिएपछि ए हो भने जस्तो लाग्यो मलाई। त्यसपछि सपनामा चाहिँ मलाई यो स्टोरीको लाइनमा जाँदाखेरि एउटा गुरु दक्षिणा भनेर चाहिँ तिमीले फिल्म बनाऊ भनेर सपनामा आएको मलाई। मैले मिसेसलाई नि भने, गुरु दक्षिणा भनेको तिमीले एउटा यस्तो खालको चाहिँ फिचर फिल्म बनाऊ जुनमा चाहिँ के हुन्छ, एउटा टिचरले स्टुडेन्टलाई थुप्रै ठाउँमा बनायो, थुप्रै ठाउँमा बनायो, त्यस पछाडि अनि सबैजना हुर्केर कोही डक्टर बने, कोही इन्जिनियर बने, कोही के बने, तर तिमी के बन्यौ त भन्दा तिमी एउटा मास्टर मात्रै बन्यौ। तर त्यो विद्यार्थीहरूले आजसम्म त प्रत्यक्ष छ नि, हामीले हाम्रो गुरुलाई पढाइसकेपछि हामी बिर्सिन्छौँ। नर्सरी पढाइलाई 10ले बच्चाले 10 पुगिसकेपछि वास्ता गर्दैन, +2 पढाएपछि डिग्री पढिसकेपछि बच्चाले तलको टिचरलाई वास्ता गर्दैन, होइन? किनभने यो मानवीय प्रक्रिया नै यस्तै छ। अनि सपनामा बाबाले मलाई गुरु दक्षिणाको चाहिँ दिएको कारण किन भन्दाखेरि तिमी एउटा आध्यात्मिक सोच पनि भएको, एउटा चाहिँ लेक्चरर पनि भएको कारणले गर्दाखेरि एउटा यस्तो स्क्रिप्ट बनाऊ भनेर स्क्रिप्टै बाबाले बनाइदिनु भयो मलाई। र त्यो चाहिँ म बसेर गर्ने काम छ मेरो, बाँकी नै छ त्यो चाहिँ। र स्क्रिप्टमा चाहिँ रिटर्नमा लास्टमा के भन्यो भन्दाखेरि सम्पूर्ण चाहिँ विद्यार्थीहरूले आजसम्म टिचरलाई कसले सम्झेछ, एकाध कोहीले सम्झ्यो होला, तर त्यसमा चाहिँ एउटा यस्तो मिसन दिनु कि हामीले हाम्रो गुरुलाई बिर्सिनु हुन्न। हामी जुन फ्याकल्टीमा रहे तापनि, जुन फिल्डमा रहे तापनि हामीले चाहिँ आफ्नो गुरुलाई चाहिँ बिर्सिनु हुन्न भनेर। अनि त्यसपछि आएर अन्तिममा चाहिँ सबै विद्यार्थीहरू मिलेर गुरुहरूलाई चाहिँ आवश्यकता परेका कुराहरू, उमेर, किनभने गुरुको त अब उमेर गइसकेको हुन्छ, बुढो भइसकेको हुन्छ, केही गर्न सक्दैन, र उसलाई हेर्नको लागि चाहिँ सबै विद्यार्थीहरूले सहयोग गर्नुपर्छ भन्ने मिसन देऊ भनेर चाहिँ सपनामा एउटा पहिलो दियो। र यस्ता थुप्रै कुराहरू भगवान् बाबाले चाहिँ सपनामा दिनुहुन्छ, सपनामा कुरै गर्नुहुन्छ, सपनामा आउनै हुन्छ। र यसरी पनि हामी भगवानको समीपमा नजिक रहन सक्यौँ भने भगवान पनि हाम्रै नजिकमा रहनुहुन्छ, सदा सर्वदा हामीलाई साथ दिनुहुन्छ। र अन्तमा भगवान बाबाको समीपमा रहेर शतवार्षिक हामीले सधैँ चाहिँ जन्मोत्सव त मनाउँछौँ, तर यो सयौँ वार्षिक उत्सवमा चाहिँ भगवानले दिएका कुराहरूलाई संसारभरि सम्पूर्णले अझै व्यापक रूपमा फैलाउनुहोस्। बाबाको चाहिँ जुन बाबाले दिनुभएको शिक्षादेखि लिएर सबै कुराहरूलाई हामी सबैले मिलेर संसारभरि, चाहे त्यो बालबालिका होस्, चाहे त्यो युवा होस्, चाहे त्यो वृद्ध अवस्थामा होस्, हामीले सबैले खुसियालीका साथ, हर्ष उल्लासका साथ सबैजनाले मनाऊ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। ओम साईराम।